इलाम दुईमा एमालेका सुहाङ नेम्वाङ विजयी, कंग्रेसका डम्बर खड्का 5830 मतान्तरले पराजित, स्वतन्त्र उम्मेद्वार थेगिम तेस्रो र रास्वपाका मिलन चौथो स्थानमा। लगानी सम्मेलनमा सरकारको अपेक्षाअनुसार आएन प्रतिबद्धता, जम्मा ३ वटामा मात्रै लगानी सम्झौता, पर्याप्त गृहकार्य नहुँदा उपलब्धि सोचे जस्तो नभएको विज्ञको टिप्पणी। वातावरण प्रदूषणको असर रारा तालसम्मै, डढेलो र तुवालोले राराको सुन्दरता छोप्दा पर्यटक निराश। हमासलाई ४० दिन युद्ध विराम गर्न अमेरिका र बेलायतको प्रस्ताव, पूर्ण युद्ध विराम हुनुपर्ने हमासको अडान, गाजामा सैन्य कारबाही नरोकिने इजरायलको चेतावनी। र इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्सको छैठौं जित, दिल्ली क्यापिटल 7 विकेटले पराजित, फिल सल्टको आक्रामक ब्याटिङ। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। इलाम दुईबाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका सुहाङ नेम्वाङ विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका डम्बर बहादुर खड्कालाई 5830 मतान्तरले पराजित गर्दै सुहाङ निर्वाचित हुनुभएको हो। एमालेका नेम्वाङ 27,772 मत ल्याएर विजयी बन्नुभएको छ। निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका डम्बर बहादुर खड्काले 21,942 मत ल्याउनुभयो। खड्का यसअघि 2079 को निर्वाचनमा सुहाङका बाबु सुभाष नेम्वाङसँग 114 मत कम ल्याएर पराजित हुनुभएको थियो। यसपटक सुभाषका छोरा सुहाङसँग उहाँ 5830 मतान्तरले पराजित हुनुभयो। यसैगरी स्वतन्त्र उम्मेद्वार टकेन्द्र सिंह थेगिमले 11,457 र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले 5050 मत प्राप्त गर्नुभयो। शनिबार सम्पन्न मतदानमा 69,374 मत खसेको थियो। इलाम दुईमा 19 उम्मेद्वार प्रतिस्पर्धामा थिए। इलाम दुईबाट निर्वाचित पूर्व सभामुख सुभाष नेम्वाङको 2080 भदौ 27 गते निधन भएपछि इलाम दुईमा गत शनिबार प्रतिनिधि सभा सदस्य चयनका लागि उपनिर्वाचन भएको हो। इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा एमालेका युवा नेता सुहाङ नेम्वाङ विजयी हुनुभएको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य नेम्वाङको प्रतिक्रिया अबको पालोमा।
यो एउटा विशेष परिस्थितिको कारणले गर्दाखेरि यो बनेको एउटा अवस्था हो। यसलाई मैले एउटा राम्रो अवसरको रूपमा देखेको छु, किनभने म एउटा युवा भए सँगसँगै युवा पुस्ताको इच्छा, आकाङ्क्षा, अपेक्षा बुझ्नुको साथसाथै हाम्रा अग्रजहरूले बगाउनु भएको रगत पसिना र योगदानको विषयमा पनि बुझेको छु। र यो अवसर किन हो भन्दा देशमा परिवर्तन ल्याउँ, सकारात्मक परिवर्तन ल्याउँ, आर्थिक समृद्धि गरौँ भन्ने हिसाबको कुराहरूमा परिवर्तन के ल्याउँ भन्ने कुराहरूमा मेरो सुरुदेखि नै हुटुटी भएको कारणले यो मेरो लागि एउटा अवसर पनि हो।
वैशाख 15मा सम्पन्न भएको प्रतिनिधि सभा अन्तर्गतको इलाम 2 को उपनिर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। नेकपा एमालेका सुहाङ नेम्वाङ त्यहाँ विजयी भएका छन् भने नेपाली कांग्रेसका डम्बर बहादुर कार्की भने उनका निकटतम प्रतिद्वन्द्वी रहेका छन्। इलाम 2मा नेकपा एमाले आफ्नो विरासत कायम राखेको छ। आज बिहान सम्पन्न मतगणनामा निकटतम प्रतिस्पर्धीलाई करिब 6000 मतान्तरले पराजित गर्दै एमालेका सुहाङ नेम्वाङ निर्वाचित हुनुभएको हो। मत परिणाम सार्वजनिक भएपछि अबको त्यहाँको पछिल्लो अवस्थाबारेमा जानकारी दिन हाम्रा संवाददाता लक्ष्मी गौतम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, इलाम 2मा नेकपा एमालेका सुहाङ नेम्वाङ विजयी हुनुभएको छ, त्यहाँको मतान्तर कस्तो देखियो?
वास्तवमै देशभरि अथवा देश विदेशबाट चासोका रूपमा हेरिएको इलाम 2 को मत परिणाम करिब 1.5 घण्टा अगाडि सार्वजनिक भएको छ र यहाँ चाहिँ नेकपा एमालेका तर्फबाट उम्मेद्वार सुहाङ नेम्वाङ, जो पूर्व प्रतिनिधि सभा सांसद हुनुहुन्थ्यो, यही क्षेत्रबाट निर्वाचित। उहाँकै पुत्र सुहाङ नेम्वाङले चाहिँ विजय हासिल गरिसक्नु भएको छ र नेकपा एमाले यो क्षेत्रबाट 27,772 मत पाउँदाखेरि नेपाली काङ्ग्रेसले 21,942 मत प्राप्त गरेको छ र उहाँहरू दुईजना बिचको मत अन्तर भनेको 5,030 मतको अन्तर छ। यसै गरी चाहिँ जस्तो योभन्दा अगाडिको निर्वाचनमा 30,006 मत ल्याएर सुभाष चन्द्र नेम्वाङ विजयी हुनुभएको थियो र उहाँकै निकटतम प्रतिद्वन्द्वी यसपटक पनि उम्मेदवार हुनुहुन्थ्यो डम्बरबहादुर खड्का, नेपाली काङ्ग्रेस इलामका सभापति पनि हुनुहुन्छ उहाँ। र त्यतिखेर 114 मत अन्तरले मात्र पितासँग, सुहाङका पितासँग विजेता बन्नुभएका चाहिँ खड्कालाई विजेता त्यो बेला चाहिँ अघिल्लो निर्वाचनमा 2079 सालको निर्वाचनमा सुहाङका पिता सुभाष चन्द्र नेम्वाङसँग 114 मतको अन्तरले पराजित हुनुभएका डम्बर खड्का यसपटक उहाँका पुत्र सुहाङसँग करिब 5030 मतको अन्तरले पराजित हुनुभएको छ र यो मत अन्तर अलिकति फराकिलो भएको देखिन्छ। यद्यपि नेपाली काङ्ग्रेस र नेकपा एमाले अघिल्लो चाहिँ प्रतिनिधि सभामा प्राप्त गरेको समानुपातिक मतलाई आधार मान्ने हो भने नेपाली काङ्ग्रेसले त्यो बेला 21,500 मत प्राप्त गरेको थियो र नेकपा एमाले 26,000 मत प्राप्त गरेको थियो। त्यो मतलाई चाहिँ दुईटै दलहरूले बचाएको देखिन्छ। करिब 1000 मत नेकपा एमालेको बढेको देखिए तापनि नेकपा एमालेसँग यसपटक चाहिँ माओवादी केन्द्र पनि साथमा थियो, त्यसै गरी नेकपा विप्लव नेतृत्वको नेकपा पनि साथमा थियो, परिवार दल पनि साथमा थियो। यी सबै दलहरूको समर्थनको मत जोड्दाखेरि पनि नेकपा एमाले 27,772 मत प्राप्त गरेको छ, ताकि उसले यो मत भनेको अघिल्लोचोटि समानुपातिकमा प्राप्त गरेको मतभन्दा करिब 1000 मात्र बढी छ र नेपाली काङ्ग्रेसको भने चाहिँ त्यो बेलाको समानुपातिकमा प्राप्त गरेको मत भन्दा करिब 500 मत मात्र कमी आएको छ। र यसपटक इलाम 2 को निर्वाचनमा अलिकति प्रभाव राख्ने गरी स्वतन्त्र उम्मेद्वार जो पहिचान पक्षधर उम्मेद्वार डकेन्द्र सिंह थेगिम हुनुहुन्थ्यो, उहाँले पनि चाहिँ 11,457 मत प्राप्त गर्नुभएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मिलन योङहाङ लिम्बू उहाँले 5050 मत प्राप्त गर्नुभएको छ। यहाँ चाहिँ अर्को रोचक कुरा के छ भने Nekapa S, Nepal communist party, एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले अघिल्लो चुनावमा जति मत ल्याएका थिए त्यति मत उनीहरूको आएको छैन र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह।
लक्ष्मीजी, जुन अघिल्लो पटकको चुनावको पनि तपाईँले कुरा गर्नुभयो, त्यो बेलाको अवस्था कस्तो थियो भनेर, र अहिले जुन उपचुनावको जुन परिणाम आएको छ, जुन किसिमको मतान्तर देखिएको छ, यो यसको कारण के हुन सक्छ? यो पटकको गठबन्धनले हो अथवा जुन अघिल्लो पटकको जस्तो अघिल्लो पटक पनि गठबन्धनले गर्दा हो, के हुन सक्छ? यो किसिमको मतान्तर किन देखियो? र त्यसै गरी जुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बनेका मिलन लिम्बूको पनि अलिकति केही बढी आउला भन्ने जुन किसिमको अपेक्षा र जुन किसिमको दौडधुप थियो त्यो नदेखिएको चाहिँ कारण चाहिँ के हुन सक्छ?
वास्तवमै यो मत अन्तर यति फराकिलो हुनुको पछाडि एउटा मात्रै कारण हामीले लिन सक्छौँ। त्यो बेला नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धन थियो अघिल्लो चुनावमा र त्यो गठबन्धनबाट चाहिँ चुनाव लड्दै गर्दाखेरि नेकपा एमालेसँग काङ्ग्रेस 114 मतले प्रत्यक्षतर्फ पराजित भएको थियो। अब यसपटक नेकपा माओवादी केन्द्र फेरि नेकपा एमालेसँगको गठबन्धनमा थियो अनि त्यो सँगै चाहिँ माओवादीकै अर्को एउटा घटक नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले पनि चाहिँ खुलेर नै सुहाङलाई सघाएको अवस्था थियो। यी कारणहरू पनि एउटा हुन सक्छन् र अर्को चाहिँ जस्तो मिलन लिम्बू यहाँबाट स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्थ्यो, उहाँको चर्चा धेरै नै भएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो निर्वाचनमा तनहुँबाट जसरी स्वर्णिम वाग्लेले विजय हासिल गर्नुभएको थियो त्यही किसिमको उभार चाहिँ इलाममा पनि आउन सक्छ भन्ने चाहिँ म्यासेज यहाँबाट प्रवाह भइराखेको थियो। तर जनस्तरमा इलामका नागरिकहरूमा हामीले अगाडि पनि ग्रामीण स्तरमा समाचार सङ्कलन गर्न पुग्दै गर्दा एमाले र काङ्ग्रेसबाट भड्किएका केही मतहरू बाहेक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा मत जाँदैन, बरु चाहिँ उहाँको भन्दा पल्ला भारी चाहिँ स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूको हुन्छ भनेर आकलनहरू गरिएका थिए। वास्तवमा यस्तै नै भयो र राष्ट्रिय स्वतन्त्र पार्टीले अलिकति प्रचारात्मक हिसाबले बढी तामझाम गरेको देखिन्थ्यो। इलामका चाहिँ हरेक गाउँपालिकाहरूमा, हरेक ओडामा र हरेक टोलमा आफ्ना केन्द्रीय नेताहरू, विभिन्न प्रदेश स्तरका सभापतिहरू, नेतृत्वका पङ्क्तिमा रहेका जिम्मेवार नेताहरू, यसै गरी सांसदहरूलाई गाउँ गाउँमा खटाएको थियो र उनीहरूले चाहिँ सामाजिक सञ्जालहरू मार्फत, सोसल मिडियाहरू मार्फत चाहिँ प्रचारात्मक अभियानमा वास्तवमा इलाम चाहिँ अहिले रास्वपामय भएको छ भन्ने किसिमको चाहिँ सन्देश प्रवाह गर्न खोज्नु भएको थियो। तर इलामेली नागरिकहरूका मन मनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रभाव पार्न नसकेको र चाहिँ उम्मेद्वार स्वयं पनि अघिल्लो चोट केही दिन अगाडिसम्म स्वतन्त्र उम्मेदवारी दिने भनेर अगाडि हिँडिराख्नु भएको अवस्था, यी अवस्थाका कारण अनि जुन माङसेबुङ क्षेत्र हो, माङसेबुङ क्षेत्र, लारुम्बा क्षेत्र चाहिँ यो इलामको राजनीतिमा निकै प्रभाव राख्ने क्षेत्र पनि हो। स्वतन्त्र उम्मेद्वार मिलन योङहाङ लिम्बू र स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन योङहाङ लिम्बू र अर्का पहिचान पक्षधर स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमको निर्वाचन क्षेत्र पनि त्यही थियो र मिलन योङहाङ लिम्बू जुन वार्डबाट उठ्नुभयो, के अरे उहाँको मतदाता नामावली जुन ओडामा थियो त्यही ओडामा पनि उहाँले करिब 58 मत मात्रै प्राप्त गर्नुभएको छ। त्यो सम्बन्धित गाउँपालिकाको वडा नम्बर 5 जुन धर्मगुरु आत्मानन्द लिङ्गदेनको प्रभाव क्षेत्र हो, त्यो क्षेत्रबाट धेरै मत चाहिँ 1032 मत चाहिँ स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूले प्राप्त गर्नुभएको छ। यी धेरैवटा कारणहरूका चाहिँ बावजुद राष्ट्रिय स्वतन्त्र पार्टीले इलामबाट एकपटक धक्का महसुस गर्दै पुनः फर्किएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जति बाहिर चर्चा कमायो, जति हल्ला गर्यो, प्रचार गर्यो, त्यसको चाहिँ अलिकति यहाँका नागरिकहरूले त्यसलाई पनि अलिकति प्रभाव पारेको रहेछ। बाहिरबाट आएर हल्ला धेरै गरेर मात्र हुँदैन, नागरिकका मन मनमा चाहिँ बस्न सक्नुपर्छ, यहाँका समस्यालाई बुझ्न सक्नुपर्छ भन्ने पनि नागरिकहरू भेटिए। हिजो नै मात्र पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूसँग हामीले कुरा गरेका छौँ, उहाँहरूले पनि यो कुरालाई चाहिँ स्वीकार गर्नुभएको छ।
निर्वाचन आयोगले कतिखेर औपचारिक घोषणा गर्दैछ, त्यसै अनि विजय उत्सवहरू के कार्यक्रमहरू तय भएका छन्?
हजुर, मुख्य निर्वाचन अधिकृतको कार्यालयले मत परिणामलाई केही बेर अघि नै घोषणा गरिसकेको छ। यद्यपि सुहाङ नेम्वाङलाई प्रमाणपत्र दिने कार्यक्रम भने 11 बजेलाई राखिएको छ। 11 बजे मुख्य निर्वाचन अधिकृतको कार्यालयले यहाँबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुहाङ नेम्वाङलाई चाहिँ प्रमाणपत्र दिने भन्ने छ र औपचारिक रूपमा नेकपा एमाले विजय उत्सव भने भोलि मात्र मनाउने तयारी गरेको छ। त्यो विजय उत्सवलाई पछि आयोजना हुने आमसभालाई सम्बोधन गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इलाम आउँदै हुनुहुन्छ भोलि र ओलीले भोलि हुने कार्यक्रमलाई सम्बोधन पनि गर्नुहुनेछ र भोलि नै नेकपा एमाले आह्वान गरिराखेको छ। भोलिको कार्यक्रममा विजय र्याली चाहिँ औपचारिक रूपमा भोलि हुन्छ भनेर आफ्ना कार्यकर्ताहरूलाई, शुभेच्छुकहरूलाई, मतदाताहरूलाई चाहिँ आह्वान पनि गरिराखेको छ। नेकपा एमालेका जिल्ला सचिव उमेश गुरुङसँग मेरो केही बेर अगाडि मात्रै कुराकानी भएको थियो, उहाँले पनि चाहिँ यही कुरा बताउनु भएको छ र निर्वाचन आयोगले अथवा मुख्य निर्वाचन अधिकृतको सचिवालयले उहाँलाई प्रमाणपत्र दिने कार्यक्रम चाहिँ आज नै 11 बजेका लागि आह्वान गरिएको छ।
हस् लक्ष्मीजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो इलामबाट हाम्रा संवाददाता लक्ष्मी गौतम। इलाम 2 को बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका सुहाङ नेम्वाङ विजयी भइसकेका छन् र त्यसपछिको पछिल्लो अवस्थाबारेमा हामीलाई कुराकानी गर्दै अब बाँकी प्रसङ्ग। सरकारी विद्यालयमा पठन पाठनको अवस्था कमजोर छ भन्ने कुराको खराब उदाहरण सप्तरीका ग्रामीण क्षेत्रका विद्यालय बनेका छन्। ती विद्यालयमा शिक्षक कर्मचारीको अनियमितता र मनपरी चल्छ भन्ने बालबालिकालाई पढाउनु पर्ने मुख्य जिम्मेवारी त कहिले पूरा भएको भेटिँदैन।
सप्तरी स्थित ग्रामीण क्षेत्रका अधिकांश विद्यालयहरू टिपिनपछि सञ्चालन भइरहेको अवस्था छैन। यदाकदा कुनै विद्यालय सञ्चालन भयो भने शिक्षकको उपस्थिति हुँदैन। तर यो समस्याप्रति जिम्मेवार निकायका रूपमा रहेका स्थानीय सरकारहरू र जिल्ला शिक्षा समिति जस्तो निकायहरूको ध्यान पुग्न सकेको छैन।
सप्तरीको बलान बिहुल गाउँपालिकाको बेलही स्थित यो आधारभूत विद्यालयमा 8 कक्षासम्म पढाइ हुन्छ। 360 जना विद्यार्थी रहेको यो विद्यालयमा दिनहुँ कक्षा आउने मुस्किलले 50 जना हुन्छन्। बाल विकासदेखि कक्षा 3 सम्मको गरी 4वटा कक्षाको पढाइ एउटै कोठामा हुन्छन् भने कक्षा 4 र 5 को पनि एउटै कोठामा। रिपोर्टिङको क्रममा विद्यालय जाँदा कुनै पनि कक्षामा शिक्षक भेटिएनन्। कारण थियो मध्यान्तरपछि शिक्षकहरू आफ्नो काममा निस्किहाल्ने।
कति क्लास हो यो? 5 हो कि 4 हो? दुवै हो? 4 5 मा जम्मा यतिजना तिमीहरू? आज कतिजना आएको थियो? 9 जना।
विद्यार्थी टिकाउन ठूलो धनराशि खर्चेर विद्यालयमा दिवा खाजा कार्यक्रम लागू छ, तर अधिकांश विद्यालयमा यो कार्यक्रम सन्तोषजनक छैन भने खाजाको बजेटमा पनि अनियमितता भएको पाइएको छ। बालबालिकालाई पोषणयुक्त खाजा दिनुपर्नेमा सधैँ मुरही र चुरा दिइन्छ।
खाजामा के के दिन्छ स्कुलमा खाना?
मुढी सब्जी।
अनि माछा मासु दिँदैन?
दिँदैन।
फलफुल
दिँदैन। फुलकोपी सब्जी, मुढी, त्यो पेपरमा दिन्छ।
के के दिन्छ खाजामा?
तरकारी र मुढी दिन्छ।
बालबालिकाको सिकाइ प्रणालीलाई मजबुत बनाउन र सूचना प्रविधिसँग जोड्न पछिल्लो एक वर्षमा सप्तरीका 38वटा सरकारी विद्यालयमा 1 करोड बढी रकम खर्चिएर कम्प्युटर ल्यापटप जडान गरिएको छ। तर शिक्षक नहुँदा वर्षभरिमा एक दिन पनि कम्प्युटर चलाउन नपाएको विद्यार्थीहरूले गुनासो गरेका छन्।
सरहरू के भन्नुहुन्छ त? तिमीहरू भन्दैनौ कम्प्युटर आएको छ सर, हामीलाई सिकाइदिनुहोस्।
सर कम्प्युटरको टिचरै छैन।
ल्याब र पुस्तकालय हामीहरूको स्कुलमा अहिले छैन। हामीहरू ल्याबमा प्र्याक्टिकल गर्न पनि पाउँदैन।
विद्यालयको शैक्षिक स्तर सुधार्न राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र प्रदेश सरकारको बजेट लगानी हुँदै आए पनि अवस्थामा कुनै परिवर्तन भएको छैन। विद्यार्थीहरूले सिकाइ प्रक्रियासँगै गुनासै गुनासो गरिरहँदा विद्यालय प्रशासन भने आफू चोखो रहेको दावी गर्छ।
भर्खरै चाहिँ त्यो सेट भएको छ कम्प्युटर सञ्चालनमा, मिस्त्री आएर चाहिँ उसलाई चाहिँ सेट गरेछ। अब चाहिँ कम्प्युटर सरलाई पनि बोलाउँछ।
बच्चाहरूलाई चाहिँ अब प्रविधिसँग जोडेर शिक्षण सिकाइलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमै चाहिँ सरकारले त्यो व्यवस्था गरेको र यो सन्दर्भमा चाहिँ अब पालिका लेभलबाट पनि आफ्नो बजेट र कार्यक्रमले सम्बोधन धेरै पालिकाहरूले गरिराखेको अवस्था छ। नदिएको भन्ने चाहिँ होइन, त्यो चाहिँ अब गर्नु भएको छैन, युजमा आएको छैन भन्दा अब त्यसलाई ल्याउनु पर्छ।
सप्तरीमा 400 भन्दा बढी सामुदायिक विद्यालय छन्। तीमध्ये सहरी क्षेत्रका केही विद्यालयको अध्ययन अध्यापन र व्यवस्थापनमा चित्त बुझाउने ठाउँ भए पनि गाउँका विद्यालयको अवस्था सुधार्ने जिम्मेवार निकाय स्थानीय सरकारहरू मूकदर्शक मात्र छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारले निशुल्क भने पनि सरकारी विद्यालयले किन विद्यार्थीसँग शुल्क लिने गरेका होलान्?
पर्याप्त मात्रामा शिक्षकहरूको व्यवस्था गर्न नसकेका कारणले लिएको हो जस्तो लाग्छ।
विद्यालय व्यवस्थापन गर्नका लागि सरकारले पर्याप्त बजेट नपठाएकोले त्यही भएर विद्यार्थीसँग शुल्क लिएको हो।
स्कुलले चाहिँ अब केही सृजनात्मक कामको लागि भनेर पनि लिएको हामीले थाहा पाइरहेका छौँ।
शिक्षकहरू पनि एक्स्ट्रा राखिरहेको हुन्छ, अब त्यसलाई पनि तलब खुवाउनु पर्यो, त्यो कारणले नै विद्यालयले शुल्क उठाइरहेको छ।
सरकारले नलिने भनेको छ के नि भन्न त अब किन हामी दुखी दलले कहीँ गयो नि थाहा पाइनु छैन, अनि त्यहाँबाट उनलाई आफ्नो कमाइ होला भनेर लिने हुन् क्या यो।
सरकारले निःशुल्क भनिसकेपछि यसलाई कहाँबाट कुन स्रोतबाट पूर्ति गर्नुपर्ने हो, विद्यालयले पूर्ति गरेर यो निमुखा गरिब हाम्रा अभिभावकहरूलाई यो आर्थिक भारको चपेटामा नपार्दाखेरि राम्रो हुन्छ।
सरकारी नै भने पनि भर्ना फी चाहिँ लिनु उत्तमै हो जस्तो लाग्छ।
सरकारले अनुगमन नगरिदिएर अभिभावकहरू पीडित भएका छन्।
त्यो पैसा केमा खर्च भएको भनेर हामीले युज गरेकै हुन्नौँ, अनि त्यो पैसा खर्च गर्दा चाहिँ हामीले अब उनीहरूलाई आफ्नै खर्चमा होला जस्तो लाग्छ।
शुल्क लिने विद्यार्थीहरूको केही यो शैक्षिक गुणस्तर माथि पुगेको देखिन्छ।
जायज कुरामा लिएकोलाई म अन्यथा मान्दैन, हैन, लिनुपर्छ, तर धेरै लिनुहुन्न।
शुल्क चाहिँ त लिन नमिल्ने हो।
सामुदायिक विद्यालयभित्र सुधार गर्नुपर्ने धेरै कुराहरू छ, त्यसको लागि थोरै अभिभावक सहयोग बिना विद्यालय सञ्चालन गर्न गाह्रो छ।
कमजोर आर्थिक अवस्थाका कारण काठमाडौँका अस्पतालमा उपचारमा समस्या भएको छ। यदि छ भने काठमाडौँ महानगरले सहजीकरण गर्ने भएको छ। महानगरले स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 कार्यान्वयन गर्ने क्रममा देशभरका विपन्न तथा असहाय नागरिकले महानगर क्षेत्रभित्रका अस्पतालमा निशुल्क उपचार पाउने जनाएको छ। यस्तो सुविधा लिन के के कागजात चाहिन्छ र अस्पताल कसरी पहिचान गर्ने?
स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 को दफा 70 गले अस्पतालहरूले विपन्न, असहाय लगायत बिरामीका लागि कुल शय्याको 10% छुट्याई निशुल्क उपचार अनिवार्य गराउनु पर्ने व्यवस्था गरेको छ। त्यसैलाई आधार मानी काठमाडौँ महानगरपालिकाले आफ्नो जनस्वास्थ्य ऐनमा पनि नगर क्षेत्रभित्रका अस्पतालहरूले विपन्न, असहाय र बेवारिसे नागरिकका लागि कुल शय्याको 10% छुट्याएर उपचार गर्नुपर्ने कानुनी व्यवस्था गरेको छ। यस्तो सुविधाका लागि नगर क्षेत्रभित्रका 52वटा निजी अस्पतालका 374 शय्या उपलब्ध रहेको महानगरले जनाएको छ। तर यसका लागि तोकिएका कागजात भने बुझाउनुपर्छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारले लक्षित वर्ग हो भनी जारी गरेको कागजात, परिचय पत्र वा राष्ट्रिय परिचय पत्र, नेपाली नागरिकता प्रमाणपत्र, जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि र हालसालै खिचिएको फोटो र रोग पहिचान भए सोको कागजपत्र र सम्बन्धित स्थानीय तहको वडाले लक्षित वर्ग हो भनी सरजमिन गरेको कागज र सम्बन्धित स्थानीय तहको वडा कार्यालयले उपचारका लागि अनुसूची 3 अनुसारको सिफारिस गरेको पत्र।
स्वास्थ्य संस्था सञ्चालन मापदण्ड भनौँ या हाम्रो कार्यविधिले चाहिँ आफ्नो टोटल जति शय्या छ त्यसको चाहिँ 5-10% बेड चाहिँ निःशुल्क बिरामीहरूलाई कोही लिन आउनुभयो भने चाहिँ उहाँहरूले चाहिँ निःशुल्क उपचार दिनुपर्छ। निःशुल्क उपचार भनिरहँदाखेरि चाहिँ त्यस अस्पतालबाट उपलब्ध हुने सम्पूर्ण सेवाहरू नै त्यो अस्पतालले निःशुल्क उपलब्ध गराउनुपर्छ। यसमा अब अपरेसनको शुल्कदेखि लिएर होइन, बिरामीहरूको औषधिमा लाग्ने शुल्कहरूदेखि अनि त्यहाँ अर्को ल्याब टेस्टहरू, एक्सरेका टेस्टहरू सबै नै निःशुल्क हो। अस्पतालबाट उपलब्ध हुने सम्पूर्ण सेवाहरू नै निःशुल्क चाहिँ हुन्छन्।
सरकारी बाहेकका अस्पतालले यो व्यवस्था कार्यान्वयन गरेका छैनन्। महानगरको निर्णयपछि अब अस्पतालहरूले निशुल्क उपचारत बिरामीको अवस्थाबारेको जानकारी समेत वेबसाइटमा राख्नुपर्ने हुन्छ, जसबाट निशुल्क उपचारत बिरामी कुन अस्पतालमा छन् भन्ने थाहा पाउन सकिन्छ। यो जानकारी महानगरको freehealth.kathmandu.gov.np मा हेर्न मिल्छ। वेबसाइटको तथ्याङ्क हेर्ने हो भने निजी अस्पतालमा निशुल्क उपचार गर्ने बिरामी बिरलै भेटिएका छन्। अर्थात् कुनै पनि अस्पतालले कानुन अनुसार निशुल्क उपचार सुविधा दिएका छैनन्। यता स्वास्थ्य मन्त्रालय भने तिनै तहका सरकारलाई अस्पतालहरूमा अनिवार्य निशुल्क उपचारको व्यवस्था कार्यान्वयन गर्न आफूले सहजीकरण गरिदिने जनाएको छ।
तिनटै तहका सम्बन्धित सरकारहरूले आफूले सम्बन्धन दिएका, आफूले स्वीकृति दिएका अस्पतालहरूमा, आफूले सञ्चालन गरेका सरकारी अस्पताल, सामुदायिक अस्पतालहरूमा पनि त्यो प्रबन्ध गर्नलाई सहजीकरण गर्दै गयो भने त तिनै तहका अस्पतालभन्दा बाहेक त अरू अस्पताल हुँदैन, त्यहाँबाट स्वीकृति लिएभन्दा बाहेक त अरू अस्पताल हुँदैन। सबैमा कार्यान्वयन गर्दै लैजान सहज हुन्छ। नीतिगत रूपमा राष्ट्रिय नीति बनाउने, राष्ट्रिय मापदण्ड बनाउने, त्यसलाई कसरी लिएर जाने, प्रोटोकल बनाउने कुराहरूमा राष्ट्रिय रूपमा स्वास्थ्य मन्त्रालयले सहजीकरण गर्छ। स्थानीय रूपमा कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिकाले गरे जस्तै गरी उल्लेखनीय कार्य अरू स्थानीय तहहरू पनि हुँदै गयो भने स्वास्थ्य मन्त्रालयले त्यसका लागि सहज वातावरण बनाउँदै जाने, त्यसका लागि सहजीकरण गर्ने कामहरू पनि गर्दै जाने हुन्छ, गर्दै गर्नुपर्ने हुन्छ।
कानुनमा भएको व्यवस्था कार्यान्वयनमा काठमाडौँ महानगरपालिकाको अग्रसरता सकारात्मक हो। तर यो सुविधा लिनका लागि लक्षित वर्ग अर्थात् विपन्न तथा असहाय नागरिकले प्रक्रियागत झन्झट भोग्नुपर्ने अवस्था भने आउनुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको।
सर्वोच्च अदालतले सिधाकुरा.कमका प्रकाशक र कार्यकारी सम्पादकलाई बयानका लागि बोलाउने आदेश गरेको छ। स्वतन्त्र न्यायपालिका र व्यावसायिक पत्रकारितामाथि लालछना लगाएर अडियो उत्पादन तथा प्रसारण गरेको भन्दै परेको अदालतको अवहेलना सम्बन्धी निवेदनमा प्रकाशक युवराज कडेल र सम्पादक नवीन ढुङ्गानालाई यही वैशाख 20 गते बयानका लागि बोलाउने आदेश दिएको हो। स्वतन्त्र न्यायपालिका र व्यावसायिक पत्रकारितामाथि लालछना लगाएर अडियो उत्पादन तथा प्रसारण गरिएको विषयको सो निवेदनको सुनवाई गर्दै अदालतले 24 घण्टाभित्र भिडियो हटाउन समेत आदेश दिएको छ। न्यायाधीशहरू नकुल सुवेदी र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासले मुद्दाको अन्तिम किनारा नलागेसम्म थप भिडियो सामग्री पोस्ट नगर्न पनि सिधाकुरा.कमलाई आदेश दिएको छ। आदेशमा अदालतसँग सम्बन्धित अप्रमाणित, असत्य, भ्रामक र तथ्यहीन समाचार प्रकाशित गर्दा अदालतको अवहेलना भएको उल्लेख छ।
श्रृङ्खलाबद्ध रूपमा प्रसारण गरी अपलोड गरिएका सोही विषयसँग सम्बन्धित पछिल्लो फलोअप श्रव्य दृश्य सामग्री यो आदेश प्राप्त भएको मितिले 24 घण्टाभित्र हटाउन र यस विषयसँग सम्बन्धित अन्य कार्यक्रम प्रस्तुत निवेदनको अन्तिम निर्णय नभएसम्म उत्पादन, प्रसारण, पुनः प्रसारण लगायत सार्वजनिक गर्ने कुनै कार्य नगर्नु, नगराउनु भनी प्रतियोगीहरूलाई लेखी पठाउनु।
त्यस्तै अदालतले श्रव्य दृश्यमा उठाइएको विषयवस्तुको सत्य तथ्य तथा प्राविधिक पक्षको समेत विस्तृत अनुसन्धान गरी प्रचलित फौजदारी कानूनको उल्लङ्घन गरेको देखिएमा कानून बमोजिम कारवाही समेत अगाडि बढाउन महान्यायाधिवक्ताको कार्यालय मार्फत अदालतमा पेश गर्न प्रहरी महानिरीक्षकलाई आदेश दिएको छ। सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले अदालतको अवहेलना भएको प्रति निवेदन दर्ता गराउनु भएको थियो। निवेदनमा जानाजान झुटा सामग्री उत्पादन तथा प्रसारण गरेकाले हदैसम्मको कारवाही गर्न र फौजदारी कसुरमा समेत अनुसन्धान गराउन माग गरिएको थियो। सिधाकुरा.कमले 400 बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन शीर्षकको समाचार प्रसारण गरेको थियो। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक विज्ञप्ति जारी गर्दै भ्रामक सामग्री सम्प्रेषण गर्नेलाई कारवाही गर्न माग गरेको छ। यस्तै सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति विरुद्ध परेको रिट खारेज गरिदिएको छ। पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेका तर्फबाट दायर रिट न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले खारेज गरिदिएको हो। निवेदकका तर्फबाट गरिएको माग दावी नपुग्ने सर्वोच्चको आदेशमा उल्लेख छ। प्रतिनिधि सभा गठन भएको 15 महिनाको अवधिमा जम्मा 4वटा मात्र विधेयक पारित भए। 2079 मङ्सिरमा प्रतिनिधि सभा गठन भएपछि संसदीय समिति गठन गर्ने 2080 वैशाखसम्म कुर्नु पर्यो। त्यसपछि संसदीय समितिको नेतृत्व टुङ्ग्याइसक्दा पनि भदौ लाग्यो। यसरी बल्ल बल्ल बनेका संसदीय समितिले फटाफट काम गर्नुपर्ने हो, तर आलटाल गरेरै उनीहरूले समय बिताइरहेका छन्। कतिसम्म भने कुनै समितिमा त अहिलेसम्म एउटै पनि विधेयक पुगेको छैन। विधेयक पाएका समितिहरूले पनि प्रभावकारी छलफल गरेर पारित गरी सदनसम्म पुर्याउन सकेका छैनन्।
सबैभन्दा बढी 61वटा बैठक राखेको शिक्षा समितिले एउटै विधेयकको मस्यौदा पारित गरेन। समितिमा 4 विधेयक विचाराधीन छन्। समितिले एउटा विधेयक छलफल सकेर प्रतिवेदन तयार पारेको बताएको छ, तर 3वटा विधेयकको टुङ्गो छैन। 2वटा बैठक गणपूरक संख्या नपुगेरै स्थगित भए। राज्य व्यवस्था तथा सुशासन समितिका जम्मा 26 बैठक बसे। 4वटा महत्त्वपूर्ण विधेयक रहेको यो समितिले एउटा विधेयकमा सहमति जुटाएर पारित गर्यो, तर अन्यमा सहमति जुटाउन सकेको छैन।
संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी छ, त्यो हामीले अन्तिम चरणमा पुगेका छौँ र सत्तारूढ दलहरूकै कुरा नमिलेको, एमाले र माओवादीको कुरा नमिलेर यसलाई रोकिएर राखेको छ। अन्तिम चरणमा दफावार छलफल भएर यो अन्तिम अवस्थामा पुगेको छ। अब भ्रष्टाचार सम्बन्धी विधेयक पनि मेरै समितिमा, हाम्रै समितिमा आएको छ, त्यो बारे पनि हामीले छलफल गरेका छौँ।
यता संक्रमणकालीन न्यायसहित एकैपटक झन्डै 80 कानुन संशोधनका लागि ल्याइएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक कानुन समितिमा विचाराधीन छ। यो समितिका अहिलेसम्म 33वटा बैठक बस्दा 2वटा विधेयक पारित गरेर सदनमा पुगेका छन्। 2वटा बैठक विशेष कारण भन्दै स्थगित गरियो। कानुन समितिमा विचाराधीन विधेयकमा सहमति जुटेको छैन। अहिलेसम्म 22वटा बैठक बसेको अर्थ समितिमा मन्त्री अनुपस्थित हुँदा एक पटक र गणपूरक नपुगेका कारण अर्को एक पटक बैठक स्थगित भयो। एउटा विधेयक विचाराधीन छ। समितिले अहिलेसम्म कुनै पनि विधेयक सदनमा पुर्याएको छैन। 25 बैठक राखेको अन्तर्राष्ट्रिय समितिमा एउटा विधेयक विचाराधीन छ। कोरम नपुग्दा यो समितिको बैठक 3 पटक स्थगित भयो। यस्तै कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले 20वटा बैठक राख्दा एउटा मात्रै विधेयक सभामा पठायो। अहिले समितिमा कुनै पनि विधेयक छैनन्। पूर्वाधार विकास समितिमा एउटा विधेयक विचाराधीन हुँदा उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति विधेयकविहीन छ। उता 27वटा बैठक राखेको महिला तथा सामाजिक मामिला समितिले अहिलेसम्म एउटा पनि विधेयक पाएको छैन। यो समितिले सरकारवालासँग छलफल गरेरै समय बिताइरहेको छ।
सरकारले पनि जुन किसिमको हामीले बिजनेस दिनुपर्ने हो, हामीले यहाँ कानुन बनाउनु पर्ने कुराहरू छ, त्यसले सरकारले दियो भने मिनी पार्लियामेन्टले आफ्नो काम कर्तव्य पुरा गरेर अनि सरकारलाई दिने हो। सरकारले नै दिएको अवस्था छैन।
सरकारले कामै नदिएको गुनासो समितिको छ। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिमा अहिले 14 विधेयक विचाराधीन छन्, तर ती विधेयकलाई निष्कर्षमा पुर्याउन गहन छलफल नै भएको छैन। 3वटा समितिमा त विधेयक नै छैनन्।
सरकारले विधेयक नदिए गैर सरकारी विधेयक अगाडि बढाउन सक्ने अधिकार सांसदलाई छ, तर समितिहरूले चासो दिएका छैनन्।
तर गैर सरकारी विधेयकहरू सदनमा सदस्यहरू आफैले दर्ता गरेर ल्याउने अभ्यास चाहिँ यहाँले भने जस्तै एकदमै कमजोर जस्तो छ। अहिलेसम्म हेर्ने हो भने जम्मा 3टा विधेयक मात्रै गैर सरकारी विधेयकको रूपमा दर्ता भएर ती कानुन बनेका छन् भने एउटा गैर सरकारी विधेयक राष्ट्रिय सभामा दर्ता भएर राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको छ। तर गैर सरकारी विधेयकहरू यसरी अगाडि बढ्न नसक्नुको कारण अरू धेरै पनि हुन सक्छन् छन्, तर सदस्यहरूले यो आफ्नो अधिकारलाई उपयोग गर्न चाहिँ उहाँहरू सुनिश्चित हुनुहुन्छ, उहाँहरूले त्यो अधिकार पाउनुभएको छ, संविधानले त्यसलाई प्रोटेक्ट गरेको छ।
संसदलाई चलायमान बनाउन समितिहरूको काम समेत प्रभावकारी हुनुपर्ने हुन्छ, तर न सरकारले समितिलाई पर्याप्त काम दिएको छ न त पुगेका कामलाई नै समितिहरूले सहमति जुटाउन सकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू प्रधानमन्त्री भएको देखि नसहने भनेर के भन्नुभएको होला? ए गठबन्धनमा खटपटको संकेत, बी कमजोर हुँदाको छटपटी र सी ओलीप्रतिको आक्रोश। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। पछिल्लो समय देशभर प्रदूषण बढेको छ। रारा ताल समेत वातावरण प्रदूषणको चपेटामा परेको छ। बढ्दो प्रदूषणका कारण राराको सुन्दरतामा रमाउन त्यहाँ पुगेकाहरू निराश भएर फर्कन थालेका छन्। पछिल्लो समय देशका विभिन्न ठाउँमा लागेको डढेलोका कारण रारालाई तुवालोले छोपेको छ। रारा राष्ट्रिय निकुञ्जका अधिकारी पनि अत्यधिक डढेलो र आगलागीसँगै भारतको राजस्थानमा परालमा लगाउने आगोको धुवाँका कारण रारामा प्रदूषण बढेको बताउँछन्। राराको भ्रमणका क्रममा हाम्रा संवाददाता जय पाण्डेले पठाएको यो स्थलगत रिपोर्ट।
कर्णाली प्रदेशको मुगुको राराताल, यहाँको वातावरण यस अगाडिका दृश्यहरू हेर्दा निकै निर्मल कञ्चन देखिन्थ्यो भने आजको दृश्य चाहिँ यहाँ एकदम कुहिरी मण्डल छ। पुस माघको कुहिरोले छोपे जस्तै ढपक्क धुवाले ढाकिएको देखिन्छ। यहाँका स्थानीयहरूले पनि वातावरण प्रदूषण हुँदै जाँदा यहाँको सुन्दरतामा असर परिरहेको बताइरहेका छन्।
जमिनको धुलो पनि वातावरणमा मिसिने र आगलागीको धुवाँ पनि वातावरणमा मिसिँदाखेरि रारा यतिखेर हुनुपर्ने सुन्दरता छैन। यतिखेर मान्छे अब रारा हेर्न आएका कतिपय आन्तरिक तथा बाह्य पर्यटक आउनु भएको छ, उहाँले राराको चाहिँ एकदम सुन्दर रसास्वादन गर्न पाउनु भएको छैन।
राराको यो सबैभन्दा रमणीय दृश्य देखिने यो मेरो दायाँतर्फ मुरुमा टप छ, जहाँबाट यहाँको दृश्य छर्लङ्ग देख्न सकिन्छ भने पृष्ठभूमि पछाडि निकुञ्जका कार्यालयहरू देखिन्छन् र मेरो सिधा अगाडिको दृश्य मैले छर्लङ्ग देख्न सकिरहेको छैन। पुरै कुहिरोले ढाकिए झैँ धुवाले छोपिएको छ। यसले गर्दा यहाँको सुन्दरतामा ठूलो असर परेको छ। यसका लागि वन जङ्गलमा लाग्ने डढेलो नियन्त्रण गर्न त आवश्यक देखिन्छ नै, साथसाथै जङ्गल हराभरा तुल्याउन पनि काम गर्नुपर्ने देखिन्छ।
आगोलाई नियन्त्रणका लागि चाहिँ सामुदायिक वनहरूलाई हामीले जानकारी गराइरहेका छौँ र यसलाई चाहिँ पहिले नै यो चाहिँ फागुन चैतमा चाहिँ अर्ली बर्निङ भनिन्छ, त्यो चाहिँ बढी आगो लागि हुन दिँदैन, पहिले आगो लगाउनु पर्थ्यो हामीले जुन नियन्त्रित रूपमा। यो चाहिँ अहिले चाहिँ मानिसहरूले जथाभावी लगाइदिनाले यो तुवालो जस्तो धुवाँ देखिएको छ।
भारत नेपालको तराई क्षेत्र, पहाडी क्षेत्र र हिमाली वन जङ्गलहरूमा लागेको आगो र त्यसबाट निस्किएको धुवाँ र मुस्लोले यहाँ यो प्रभाव पारेको हो। कान्तिपुर समाचारका लागि जेपाण्डे, राराताल, मुगु।
समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
विदेशी लगानी बढाउने भन्दै आयोजना गरिएको तेस्रो लगानी सम्मेलनमा सरकारले 154वटा परियोजना सोकेसमा राखेको थियो, तर सरकारले अपेक्षा गरे अनुसार लगानी प्रतिबद्धता आएनन्। यसपटक जम्मा 3वटा मात्रै लगानी सम्बन्धी सम्झौता भएका छन्।
154वटा परियोजना सोकेसमा राखेको लगानी सम्मेलनमा 800 विदेशी लगानीकर्तासहित 2500 जना सहभागी भएका थिए।
सम्मेलनका क्रममा 3वटा परियोजनामा लगानी सम्बन्धी सम्झौता भएका छन्। बीएलसी ग्रुप नेपाल र एउटा डाटा सर्भिसेज भारत बीच नेपालमा करिब 3 अर्ब लागतमा डाटा सेन्टर खोल्ने सम्झौता भएको छ। त्यसैगरी एक्सपर्ट ग्रुप अस्ट्रेलिया र रारा होल्डिङ बीच रारामा होटल निर्माण गर्ने सम्झौता भएको छ। 80 रोपनी जमिनमा बन्ने उक्त होटलको लागत 1 अर्ब 85 करोड रुपियाँ हुनेछ। साख एन्ड कम्पनी प्राली ग्रुप र बुवा ग्रुप अफ होटल बीच पनि सम्झौता भएको छ। कपिल वस्तुको गोरुसिंगेमा 1 अर्ब 84 करोड लगानीमा होटल खोल्ने सम्झौता भएको छ, जसका लागि नेपाली पक्षले जग्गा उपलब्ध गराउनेछ।
ल्यान्ड प्रोभाइड गर्छौँ, बाँकी उनीहरूले इन्भेस्टमेन्ट गर्छ र ट्याक्कै कति पर्सेन्ट हुन्छ भन्ने अब ल्यान्डको भ्यालुएसन गरेर अगाडि जानुपर्छ। यो एउटा एमओयु हो, एउटा कमिटमेन्ट हो, उहाँहरू हामीसँग मिल्ने गर्ने भनेर उहाँहरूलाई लिएर हामीले साइट पनि देखाइसक्यौँ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ र National Chamber of Commerce and Industry Malaysia बीच नेपालमा लगानी भित्र्याउन सहजीकरण गर्ने गरी सम्झौता भएको छ। त्यस्तै World Association of PPP Units and Professional र Nepal Association of PPP Professional of Practitioners बीच पनि सम्झौता भएको छ। त्यस्तै नेपाल उद्योग व्यापार महासङ्घ र China Dongguan Xinglong Lighting Products, Nepal उद्योग व्यापार महासङ्घ र इन्डियन इन्डस्ट्रिज एसोसिएसन बीच पनि सम्झौता भएको छ। सरकारले 154वटा परियोजना पेश गरेकोमा आशय पत्रका लागि 1 महिनाको समय दिएको लगानी बोर्डले जनाएको छ। तर सरकारले पर्याप्त गृहकार्य बिना सम्मेलन गरेकाले त्यति सफल हुन नसकेको विज्ञको भनाइ छ।
हामीले यस्तो गर्दा यो तेस्रोचोटि गर्दैछौँ, तर यो गर्दा हामीले अलिकति गृह कार्य गरेर त्यसमा अब सोकेसमा भएका आयोजनाहरूको बारेमा पनि अलि डिटेलमा त्यसमा एउटा लगानीकर्ताले त्यसको डिटेलहरू हेर्दाखेरि के चाहन्छ भने एउटा आत्मविश्वास विकास हुने।
पहिलो लगानी सम्मेलनमा 18 खर्ब रुपियाँ बराबरको आशय पत्र र दोस्रो लगानी सम्मेलनमा 22 अर्ब 50 करोड डलर अर्थात् 29 खर्ब 25 अर्ब रुपियाँको आशय पत्र आएको थियो। तर यसपटकको सम्मेलन पनि आवश्यक तयारी नगरेकाले फलदायी हुन सकेन। कान्तिपुर समाचारका लागि भरत रावलका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी गाजाका दुई घरमा इजरायली सेनाले गरेको पछिल्लो आक्रमणमा 4 जनाको मृत्यु भएको छ। आक्रमणमा कैयौं मानिस घाइते भएका छन्। प्यालेस्टाइनका स्वास्थ्य अधिकारीहरूले उक्त आक्रमणको पुष्टि गरेका छन्। गाजामा इजरायलले आक्रमण जारी राखेकै बेला वर्ल्ड इकोनोमिक फोरममा यो विषयले स्थान पाएको छ। फोरममा सहभागी बेलायती विदेश मन्त्री डेभिड क्यामरुनले हमासलाई इजरायलको लचिलो प्रस्तावलाई स्वीकार गर्न आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्केनले पनि हमासलाई इजरायलको प्रस्ताव स्वीकार गर्न सुझाव दिएका छन्। अमेरिका र बेलायतले हमासलाई बन्धक रिहाईको बदलामा 40 दिन युद्धविरामको प्रस्तावलाई स्वीकार गर्न भनेको बताइएको छ। हमासले भने पूर्ण युद्धविराम नहुन्जेलसम्म आफूहरूले कुनै पनि प्रस्तावलाई स्वीकार नगर्ने अडानलाई कायम राखेको छ। हमासका प्रतिनिधिहरू युद्धविरामको प्रस्तावका बारेमा वार्ता गर्न काइरो पुगेका छन्। इजिप्ट र कतारले युद्धविरामका लागि दुवै पक्षसँग मध्यस्थता गरिरहेका छन्। उता अन्तर्राष्ट्रिय फौजदारी अदालतले गाजामा इजरायलको आक्रमक शैलीप्रति आपत्ति जनाएको छ। तर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने गाजामा सैन्य कारवाही नरोकिने जवाफ दिएका छन्।